स्विमिङ गर्न आउँछ।
यता तलतिर समात्नु होला त्यसो।
यो छ नि, त्यो छाप्रो भयो, यो सबै एक्सटेन्ड गर्न लाग्छ त्यहाँसम्म। त्यहाँ चाहिँ अब कुखुरा, उताको कुखुरा ल्याएर यहाँ हाल्ने।
ए
यो चाहिँ यसरी तान्ने आउँछ यो। ए यो पनि यसरी आउँदो रहेछ। यो सबभन्दा जरुरी छ। सबैले साथ छोडे पनि यसले चाहिँ साथ छोड्दैन। माया माया तिम्रै माया। यो आरुको हो, लहरे आरु।
अरूको अरू के के छ देखाइदिनु न।
अहिले चाहिँ यहाँ अम्बा छ,
अम्बा, अम्बक।
अम्बक छ। अम्बकमा चाहिँ त्यो माथिपट्टि त्यो इस्कुस रोपेको अनि चुप।
कुखुरा आइरहेको किन लानु पर्यो, कति रहेछ यहाँ?
अब किन त्यतै लगा न, किन
गइहाल्नु त्यहाँ तल।
ल्याउने विचार छ। ओ यो के भयो यसलाई?
के भयो यो मान्छे?
त्यही भएर त्यो बेबी छ भनेर कुकुरको थाहा छ यिनीहरूलाई। म है नि दुईटा, यो दुइटाको नाम चाहिँ हिरा र मोती हो।
बोरा।
कुन चाहिँ हिरा कुन चाहिँ मोती हो त?
खै मिलोलाई थाहा हुन्छ त्यो चाहिँ, मिलोजीलाई थाहा हुन्छ। हजुर
एउटा केटा एउटा केटी।
ए हो,
घरको चाहिँ पपीको नाम के हो?
It smells like
एउटाको परी, एउटाको परी होइन एन्जल, एउटाको माया, Caesar, Bobo, खैरू अनि फनी।
Angel, Caesar, Bobo. कति छ हामी? 4, 5, 6।
माया भनेपछि तपाईँको कुन फिल्ममा माया नाम गरेको क्यारेक्टर थियो सम्झिनु त?
यो माया त धेरै क्युट छ। कसरी हाल्ने हो त अनुप यो पनि माछाहरू है?
त्यो खोलेर हाल्ने।
सानो सानो त्यही दादा
मरेछ क्या, छिटो छिटो हाल्नु पर्यो।
म खोलिदिन्छु।
अगाडि
पप्पी रहेछ रे भनेर।
हो। छोटा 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 बेबीहरू।
यता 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 यता
पोखरीमा झर्नु होला नि फेरि।
म स्विमिङ गर्न आउँछ, स्विमिङ गर्न आउँछ।
यता तलतिर समात्नु होला त्यसो।
माछा
गन्नु त कति छ माछा?
थुप्रै छ,
हजारवटा छ, 1000 पिस छ।
अलिअलि त मरेको छ।
अलिक धेरै मरेछ नि,
संसारमा
हजुर, यो बाटो त्यो यस्तो हल्लिने भएको अरे।
तैरिरहेको छ।
मरिहाल्छ संसार।
अझै चाहिन्छ, उतापट्टि ल्याएर हाल्नु पायो हुन्छ अलिअलि।
होइन, यिनीहरू गइहाल्छ उतातिर।
उतातर्फ हालिने हुन्थ्यो है।
यो सुरु गरेको कति भयो तपाईँहरूले?
यो सुरु गरेको निकै भयो, वर्ष हुन लाग्यो, 2 वर्ष भयो।
2 वर्ष जस्तो
पोहोरको धान आएको थियो,
पोहोर धान रोपेको थियो।
ए
धान त्यति लास्ट इयरको बिउ राम्रो थिएन धानको, त्यति राम्रो ठिकै भयो। यसपालि चाहिँ हामीले त्यसलाई अलिकति भेजिटेबलवाला बनाउँ भनेर यो बन्दपछि भेजिटेबलको सर्टेज थियो नि।
त्यो किराले खाएको हेर नि त्यसलाई। ए मम्मी,
ए
ओ
हो ऊ यो जाली जस्तो उगाउने छ नि, त्यस्तो ल्याएर त्यो मरेको माछा
त्यो माथिबाट यस्तो जाली राख्नुपर्छ नि, बकुल्ला खाइदिन्छ।
बकुल्लाले खान्छ। खोइ त अर्को
तपाईँले सम्झिनु भएन नि कुन फिल्ममा माया नाम थियो तपाईँको?
मेरो माया, मायालुमा, मायालुमा होइन हो त, माया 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 तिम्रै माया।
मायाले खै कुनमा?
हेर म पपीसँग सेल्फी खिच्नु पर्छ।
होइन,
कपुरले चाहिँ मम्मीको कतिवटा फिल्महरू हेरेको छ, सुपरहिट मुभीहरू?
धेरै।
5वटा नाम
यो त मैले पहिला पनि हजुरलाई नै दिएँ मैले 5वटा नाम।
फेरि भनौँ न।
मायालु,
चिटचोरे त्यो त
ढुकढुकी, बाबु साहेब,
खै यो ल्याउ त एकचोटि।
सपना, अनि हिरोज।
रोज।
लेटेस्ट
अर्को होइन, ऊ पनि छ के अरे त्यो मेरो फेभरेट मुभी थियो नि, तपाईँ किचकन्डी हुन्छ नि, मिलन।
ए मिलन मिलन
फेभरेट मुभी त्यो हो मिलन।
होइन, भुत बनायो भएर चाहिँ उसलाई
एकदमै इन्ट्रिग्ड भएको थियो त्यतिखेर।
ए
You can take a picture of me.
तिमी यिनीहरूलाई कस्तो पपी बास्ना आउँछ।
अब यो हातमा नाति चाहिँ कहिले खेलाउनु पाउने हो?
Oh my God.
यङ ग्रान्ड मदर हुन्छ है।
त्यही त।
यो फोटो खिच्छु नि है अन्सु।
एउटा रिपोर्टमा हिजो भर्खरको एउटा रिपोर्टमा 27 वर्ष भयो भनेर आएको थियो, कबु 27 वर्ष भयो भनेर आएको थियो एउटा रिपोर्टमा।
हजुर
होइन, I think म मात्र होला यहाँ कहिले एजको झुट नबोल्ने। I'm 25.
25।
अब 26 हुन्छ नि।
I'm turning 26 3 महिनामा, अझै बाँकी छ नि। 1994मा जन्मेको भए पनि डिसेम्बर आउन त।
Happy birthday in advance.
Thank you.
यसपालिको प्लान गर्दा है तिमीलाई भिडियो खिच्न लाग्यो कि के खिच्न लाग्यो?
यसपालि अलि न
ए बुमराङ।
अलिक
ओके ल अलिक गर है त। ओके रेडी। आफै फल्छ यो। ए हामीले धेरै खाइसक्यौँ, एकदम मिठो छ।
कुन हो सिमसाग भनेको? यो तलको
उयो यो हामी कहाँ नाङ्लो नाङ्लो टिपेर पठाइदिनुहुन्छ उहाँले। यो हो सिमसाग है।
हजुर।
अहिले नटिपो, तपाईँले टिपेर मैले पपी समाएको छु अहिले, त्यही भएर नटिपो। यो के रोप्नु भएको?
बाकुला।
बकुला।
ए बकुला।
हजुर।
र देख्न सक्नुहुन्छ हामी करिश्माजीको चाहिँ फार्म हाउसमा आइसकेका छौँ भर्खरै। अहिले धेरै मान्छेहरूले फार्म हाउसको कन्सेप्ट ल्याइराख्नु भएको छ।
अँ त्यो
कृषिभन्दा ठुलो अरू केही छैन भन्ने कुरा सबैले यो लकडाउनमा बुझेको अवस्था छ।
बुझ्या छ। त्यही त उता यो छ नि, त्यो छाप्रो भयो, यो सबै एक्सटेन्ड गर्न लाग्छ त्यहाँसम्म। त्यहाँ चाहिँ अब कुखुरा, उताको कुखुरा ल्याएर यहाँ हाल्ने, अनि त्यो त्यता पनि सबै गर्नु लाग्छ, एक्सटेन्ड गर्नु लाग्छ।
ए ए
यहाँ सागहरू रोपेको छ होइन, यो केही न केही हुन्छ क्या। घरमा पनि छतमा त छ अहिले मेरो यो बिरालो मैले रोपेको थिएँ लास्ट टाइम, हालेको पनि थिएँ।
यहाँ सागहरू रोपेको देख्न सक्नुहुन्छ यसरी।
अँ फल्छ पनि। अस्ति चाहिँ पानी परेर यसपालि ढिला रोप्नु पऱ्यो क्या, धेरै पानी पऱ्यो छ नि। यहाँ हुने शान्ति नै अर्कै हुन्छ। किन ल्याएको यो?
यो अनि त्यो झुन्ड्याउनलाई सर्प भएको छ त्यो।
सर्प आउँछ र
के यसले सर्प भएको छ हनीले?
हजुर छु हजुर।
यहाँ? सर्प आउँछ यहाँ
कहाँबाट सिक्नुभयो यो कुरो?
यो त्यो मत्स्य पालनमा त्यहाँ गोदावरी मत्स्य पालनमा सोध्नु गएको, अनि त्यो मह ठाउँ ठाउँमा राख्यो भने सर्प आउँदैन भाग्छ अरे।
त्यहाँ पानीमा?
हजुर छेउछेउमा यता नि पानीमा नै
म मन पर्दैन सर्पलाई।
अनि यो बन्द भएपछि कसरी थाहा पाउँछ त साँपले?
खै यसको गन्धले नै भाग्छ त्यो।
ए, उनीहरूको एकदमै स्मेल
साँपले आँखा देख्दैन नि।
ए हो र, यस्तो यस्तो गयो।
सेन्स अफ स्मेल स्ट्रङ हुन्छ नि त।
ओ हो,
अनि साँपको नाकमणी भन्ने हुन्छ नि, त्यो पनि हुन्न अरे, त्यो फेक अरे।
अँ हुन्न भन्छ। अँ त्यो चाहिँ हुन्न भन्छ है।
अहिले साँपको लागि चाहिँ झलनाथ खनालको फाउन्डेसनलाई 72 करोड रुपियाँ दिने भन्ने आएको छ नि। No comment.
No comments.
यो ठाउँलाई ठ्याक्कै के भन्छ दिदी?
यसलाई मलाई पनि थाहा छैन, गोदाम चौर भन्छ जस्तो छ। गोदाम चौर कस्तो राम्रो हेर न, आउँदैन यो।
हात काट्छ है यसले, हात काट्छ।
ए यो त आउँदो रहेनछ। ओ ओ सजिलो रहेनछ। देखेको जस्तो सजिलो जिन्दगी कहाँ हुन्छ र भने जस्तै रहेछ यो त, बुझ्यो?
सोचे जस सोचे,
सोचे जिन्दगी रहेनछ भयो त।
ए हात काट्छ दिदी।
अँ यो त राम्रो छ, एउटा मात्रै आयो। यो रहन्छ, यो खस्दैन पछि। टिपेर लान्छु न काटेर।
र यो चाहिँ करिश्माजीको चाहिँ लट्ठी हो बुढेसकालको।
अँ यो सबभन्दा जरुरी छ। सबैले साथ छोडे पनि यसले चाहिँ साथ छोड्दैन।
तिमीले पनि छोड्ने होला।
हजुर छोड्छ, छोड्दैन।
ए हात काट्छ।
के हो गरे, के गरे? Are you okay?
I'm okay, but I want to have some more of this.
I know mummy, तर यसरी हुँदैन नि त।
Oh, यस्तो आइडिया रहेछ ल। मेरो दिमाग लगाओ भाइ।
फेरि आउँदो रहेछ हेर त। मेहनतको फल मिठो हुन्छ।
सिकाइदिनुहोस् त यो कसरी तान्नुपर्ने रहेछ यो
यो चाहिँ स्ट्र जस्तै हुँदो रहेछ काँसलाई, यो चाहिँ यसरी तान्ने आउँछ यो।
काँस।
ए यो पनि यसरी आउँदो रहेछ।
ट्युटोरियल, युट्युबमा ट्युटोरियल।
यो आज
हजुर के फिल्म्स होइन, मलाई राख्छु मेरो फ्लावर भासमा, किनभने यो पनि फुल त हो नि।
केबी फिल्म सजिने भयो।
फुल अझै यो धेरै दिन टिक्ला जस्तो लाग्छ मलाई अरू अन्य फुलभन्दा, किनभने यो अलिक ड्राई खालको छ नि होइन, यति राम्रो सबै लगौँ जस्तो लाग्छ।
बुट पनि खतरा लाउनु भएको रहेछ,
यो रेनको बुट हो, यो गाउँमा सबैले लाउनुहुन्छ,
गमबुट भन्छ नि।
गम बुट हो यो। हिलो हुन्छ गोदावरीमा हिँड्दाखेरि, अनि त्यही भएर लाउनु। अब यति नै है, अरू त
र यो दृश्य चाहिँ हामी करिश्माजीको चाहिँ फार्म हाउस यो गोदावरीबाट अलिकति भित्र ठ्याक्कै लोकेसनलाई पनि थाहा भएन, यहाँ छौँ हामी। र यो सबै एरिया उहाँहरूले लिँदै हुनुहुन्छ अब लिजमा। त्यो अहिलेको हामीले देखाएको जग्गा चाहिँ उहाँको चाहिँ फार्म हाउस कन्फर्म भइसकेको छ भने यतापट्टि यो सबै चाहिँ यसरी अब कृषि हामी 81% कृषकहरू छौँ भन्ने छ, अब 100% भएर यो देशमा केही गर्नुपर्छ।
यो भयो, यति भए पुग्यो मलाई। ल यस्तो यस्तो
यो एभ्रिडे हिँड्नुहुन्छ तपाईँ?
यता जान्न म चाहिँ उता सन्तानेश्वरतिर जान्छु होइन, त्यहाँ चाहिँ 4 किलोमिटर जति हुन्छ।
हजुर,
यो चाहिँ धेरै छैन, यो 1 किलोमिटर पनि छ कि छैन। ओ हेर्नु स्क्यारक्रो ऊ त्यो छ नि, के भन्छ त्यसलाई, बुख्याचा भन्छ, बुख्याचा भन्छ त्यसलाई।
ओके। बुखाचा,
ऊ त्यो चाहिँ कौवाहरूलाई अनि त्यो चराचुरुङ्गीलाई भगाउन।
हजुर, भगाउनलाई। यो खोला रहेछ नि यहाँनिर, कुन खोला हो यो?
यो चाहिँ गोदावरीको कुण्डबाट आउँछ कि, यो स्वच्छ छ पानी एकदम स्वच्छ।
गोदावरी कुण्डबाट। घाट पनि छ यहाँ, के घाट छ भन्छ नि,
घाट छ यो, यही हो घाट तल मान्छे चलाउने घाट हो।
मान्छे चलाउने घाट। यो खोलामा तपाईँ त सानोमा आउनुहुन्थ्यो होला नि पुरा।
म बाबु आउँथ्यो हामी कहिलेकाहीँ तल, मलाई एकदम मनपर्छ, मैले ढुङ्गा टिपेर लान्थेँ कि बिहान वाक आउने अनि एउटा ढुङ्गा टिपेर लाने।
अँ अँ अँ
मसँग ढुङ्गा छ गोदावरीमा, पछाडि शिवको छ नि मूर्ति, सबै मैले यहीँबाट ढुङ्गा टिपेर लान्थेँ।
अँ ए हजुर,
एक वर्कआउट पनि हुने, वेट सानो सानो ढुङ्गाहरू त्यहाँबाट लान्थेँ मैले।
ए। र यो खोलाको नाम के भन्नुहुन्थ्यो?
यो चाहिँ गोदावरी खोला नै हो यसको नाम।
गोदावरी कुन? उल्टो भयो जस्तो लाग्दो रहेछ।
यो चाहिँ होइन, उता कर्मनाश चाहिँ उल्टो हो होइन, यो चाहिँ सोझै हो।
र नेपालकै एउटा त्यस्तो खोला करुणासा खोला यही ललितपुरमा छ, यो करिश्माजीको घर नजिकै छ, जुन चाहिँ उल्टो बग्दछ, अर्थात् दक्षिणबाट उत्तर बग्दछ। सायद त्यही हुनुपर्छ, हामीले पढेको त्यही थियौँ कता कता।
त्यो त्यहाँ फेरि यो सबभन्दा नियरेस्ट एउटा वाटरफल चाहिँ त्यही छ कि, सुटिङ कुनै नेपाली फिल्मको पऱ्यो भने सबभन्दा नजिक जाने वाटरफलै त्यही हो, राम्रो देख्ने।
ए ए ओके, पुरै गाउँमा छौँ हामी आज। र हामी अघि आएको थियौँ उहाँ परबाट, अनि अहिले हिँड्दै हिँड्दै यसरी थाक्नुभयो क्या।
अलिअलि ठ्याक्क मास्क लगाएर हिँड्नुहुन्न भन्छ है, त्यही हो।
यो तपाईँको घर आउने बाटो त साह्रै खराब रहेछ नि, आन्दोलन गर्नु पर्ला जस्तो छ।
आन्दोलन अब मैले भनेको छु, त्यो कुरा लेखाएको छु कहिलेकाहीँ साथी
आन्दोलन गरिदिनु सक्नुहुन्न डाक्टर केसीको जस्तो?
पर्ला जस्तो छ। अब एक वर्ष हेरौँ, त्यसपछि चाहिँ बस्ने।
ए
राख्छु यो
स्वागत छ तपाईँहरूलाई यहाँ लेखा छ। र करिश्माजीको घर पनि आफैमा फार्म हाउस जस्तो छ। यो के को रुख हो यो?
यो आरुको हो, लहरे आरु।
आरुको। अरू के के छ देखाइदिनु न।
अहिले चाहिँ यहाँ अम्बा छ,
अम्बा, अम्बक,
अम्बक छ। अम्बकमा चाहिँ त्यो माथिपट्टि त्यो इस्कुस रोपेको छ। अनि चुप, यो अम्बा भयो, यो अम्बा भयो होइन। यहाँ हेर न सबै अहिले परेवा छ, परेवा धेरै छ।
परेवा पाला छ यहाँ।
अनि यो पनि अम्बा भयो। अनि यो आरु कुन चाहिँ यो आरु थियो, त्यो सक्यो अहिले। अब यो चाहिँ चिउरीको बोट हो होइन, चिउरी भन्छ, चिउरी होइन सरी, जामुन भन्छ। एउटा पहेँलो खालको हुन्छ, जामुन भने कालो खालको होइन, पहेँलो त्यो भयो होइन। चुप्प लाग। यो चाहिँ हलबेत हुन्छ, यो हरियो छ होइन, यो छ नि यो हलबेत, यो हरियो छ अहिले होइन। यो चाहिँ फलेको छ यसपालि, एक वर्ष फल्छ एक वर्ष फल्दैन यो पनि। अनि यहाँ चाहिँ त्यति नै हो।
यो गाडीको समाचार लेख्ने पहिलो मान्छे मै थिएँ आजभन्दा कति वर्ष अगाडि, र डिस्काउन्ट दिएको थिएन।
यो यो हाम्रो त्यही त, यो हेर कस्तो राम्रो झपक्कै यस्तो भएको छ, झपक्कै छ, कस्तो राम्रो। यो चाहिँ बगानबेली हो, मेरो फेभरेट फुलमध्ये बगानबेली।
ए
धेरै मेच्योर थियो यो, हेर्नु न, वर्षौँ 20 वर्ष होला यस्तो मेच्योर भइसक्यो। अब उयो यो यतापट्टि सबै छ बगानबेली। छिमेकीको घरबाट पनि हामी आएको
र यो करिश्माजीको अहिले नयाँ गाडी स्कर्पियो,
छ। यो ल्याएदेखि त बन्दै भयो है, यो बाहिर जाने घुम्न भनेर।
यो अभागी गाडी रहेछ।
यो है भाग्यमानी हुन्छ नेपाल टुर जाने यो गाडी।
र धेरै दर्शकहरूलाई जानकारी गरौँ, फागुको बेलामा यही स्पेसमा चाहिँ होलीको कार्यक्रमहरू हुन्थ्यो, तर यस वर्ष पनि यही कोभिडको कारणले ठ्याक्कै रोकियो।
रोकियो।
र यो स्टुडियो छ उहाँहरूको, यो स्टुडियो देख्न सक्नुहुन्छ।
यो अब यो भत्काउन लाग्छ यो चाहिँ, यो हल जुन चाहिँ
र भिलेज स्टुडियो गोदावरी 1 ललितपुर। यो कति रोपनी जग्गामा छ?
यो 3 रोपनी भेटबाट होला यो।
3 रोपनी।
2 रोपनी त यति नै भयो। यो बनाएको चाहिँ यो सबै घरहरूले ठुलो सानो भएको, यो भत्काएपछि ठुलो छ यो।
ए र यहाँ कुखुराहरू पनि यसरी लोकल कुखुरा यदि खान मन छ भने यहाँ आउनु सक्नुहुन्छ। र चाँडै नै करिश्माजीले एउटा करिश्माज किचन भनेर यहाँ प्लानिङ पनि गरिराख्नु भएको छ।
यहाँ
एक दिन चाहिँ उहाँले सर्भ गर्नुहुन्छ अरे आफ्नो गेस्टहरूलाई।
म गर्छु
एक दिन दिनको लगभग 2 घन्टा।
1-2 वर्ष लाग्छ होला यो सबै बन्नलाई। अब यो भयो होइन। यहाँ चाहिँ त्यो मलबेरीको रुख छ, यो अहिले काटियो, एकदम ठुलो थियो नि त, धेरै मलबेरी थियो ऊहरू बनाउने, यहाँ झ्यापक्कै थियो, त्यसलाई काटिदियो। अब त सायद यो सबै रुख काटिदिन्छ। म एकदम
यहाँ तपाईँको भान्सा घर थियो भन्ने थाहा कता हो?
यो सुटिङ गर्दा होइन, अहिले त यो किनभने यो सबै भत्काइरहेको छ नि। उयो ढुङ्गाहरू मैले ल्याएको भनेको थिएँ नि त्यहाँ, त्यो खोलाको ढुङ्गाहरू सबै त्यो शिव त्यो बनाउनलाई लिएर आएको मैले।
ए अहिलेको खोलाको ढुङ्गा।
त्यो एक्सर्साइज पनि हुन्छ भनेर। यो सबै मलबेरीको रुख काटेको होइन, ऊ त्यो आरुको रुख हो यो। तर अफसोस यो सबै काटिन्छ यो रुख हेर्नु त यति मेच्योर भएको थियो। यो सल्लाहको रुख त एकदमै ठुल्ठुलो भएको थियो कि, यो रुखहरू त यति माया लाग्छ, यो सबै काट्नुपर्छ। यहाँ घर बनाउनु लाग्छ हाम्रो
के को घर बनाउनु लाग्नु भएको यहाँको?
बस्ने घर
ए अनि उताको घरले पुगेन र त्यत्रो घर छ तपाईँको?
होइन, त्यो सबै त्यही मैले अघि भने नि त्यो बिजनेस कम्प्लेक्स बनाउनु भनेर।
ए
यो चाहिँ यहाँ शान्त छ नि।
र हेर्नुहोस् उहाँले बनाएको फिल्महरूको पोस्टर यहाँनिर छ, ढुकढुकी। अनि केही दिन अगाडि मात्र उहाँले ढुकढुकी चाहिँ रिलिज हुँदा चाहिँ हजारौँ दर्शकले घेरेको चाहिँ फोटो चाहिँ सेयर गर्नुभएको थियो।
है,
त्यति बेला यस्तो फ्यान सोसल साइट थिएन, नभए त्यति बेला देखिन्थ्यो, अहिले म सेयर गर्दैछु भनेर त्यो मेमोरी सेयर गर्नुभएको थियो। कस्तुरी यो फर्स्ट फिल्म विनोदजीले बनाएको फिल्म लन्डनमा सुटिङ भएको थियो र त्यस पश्चात जोडिएको सम्बन्ध अहिलेसम्म टिकिरहेछ।
त्यही त, यो हेर पुरानो कति माया लाग्छ है यो सबै चिजहरू त।
अनि त्यसपछि फागु छ अनि बाबु साहेब छ। यो ढुकढुकीले त राम्रो नाफा कमाएको थियो होला है।
त्यो हामीले सेफ पहिल्यै बेचिसकेका थियौँ नि त। अब जुन इन्भेस्टमेन्ट थियो त्यो त सेफ थियो, अनि पछि काठमाडौँको नाफा भयो भनौँ, काठमाडौँको चाहिँ
ए यो अहिले हेर्नुहोस् बन्दको कारणले यस्तो छ, यहाँ पनि सन्नाटा छ स्टुडियोमा।
अब सन्नाटै छ। त्यही त। अब यहाँ झन् झाडी भएको छ, यो सबै अब फाँडिन्छ होला। म यो रुखहरूलाई बचाउने प्रयास गर्छु। अब हेरौँ, धेरै पुरानो रुखहरू नयाँ।
यो त धेरै पुरानो रुखहरू रहेछ।